पहाडका कृषि अनि कृषकहरूलाई बढावा तथा प्रोत्साहन गर्नका निम्ति अब जीटीएले काम गर्ने भएको छ। कृषि क्षेत्रमा रहेका कृषकहरूले खेतीपाति गरेर आफ्नै ठाउँमा स्वलम्बी बन्न सक्छ र नोकरीको निम्ति बाहिर जान पर्दैन भन्ने सोचलाई अघि राख्दै जीटीएले यो पहल चालेको हो। विशेष गरी खेतीपाती गर्ने कृषकहरूले उत्पादन गरेको सरसामानहरू कसरी मार्केटमा मूल्याएर बिक्री गर्न सकिन्छ अनि कृषिलाई कसरी विकसित गरेर अघि लैजान सकिन्छ भन्ने विषयमा कृषकहरूको पनि विचार बुझ्न जीटीएले आज पहाडको कतिपय क्षेत्रका कृषकहरूलाई लिएर सम्बन्धित विभागीय अधिकारीहरू अनि सभासदको उपस्थितिमा यहाँको गोर्खा रङ्गमञ्च भवनमा बैठक गर्यो। बैठकमा खुबै राम्रो कुराकानी भएको जीटीए विभागीय भारप्राप्त सभासद सतीश पोखरेलले मिडियालाई जानकारी दिएका छन्।
यहाँ भानुभवनमा एग्रिकल्चर सम्बन्धी लिएर यो एफपिओ र एफपिसीको विषयमा जिटिएका हाम्रा एक्जिक्युटिभ डाइरेक्टर सुमेधा म्याम, हाम्रा मिलेश राई एमओडी एग्रिकल्चर अनि डेपुटी डाइरेक्टर हाम्रो युनेस लेप्चा लगायत सम्पूर्ण डिपार्टमेन्टका सम्पूर्ण अधिकारी लिएर आज एउटा राम्रो मिटिङ भयो। पहाडमा एग्रिकल्चरलाई कसरी अगाडि बढाउनु र हाम्रो एग्रिकल्चर सम्बन्धीमा बिजनेस कसरी गर्नु है, सबभन्दा ठुलो हाम्रो यहाँ उत्पादन भएको उब्जनी भएको सरसामान कसरी मार्केटमा लगेर बेच्नु र हाम्रा कृषकहरूलाई कसरी नाफा दिनु सम्बन्धीमा आज एउटा राम्रो मिटिङ भयो र मिटिङमा धेरै कुरो उहाँहरूको पनि अनुभव हामीलाई जनाउनु भयो र हामीले पनि त्यही कुरो चाहिँ उहाँहरूलाई जनाउन सक्यौँ। आज पहाडमा दुईवटा कुरोले, दुईवटा गीतले हामीलाई झकझकाइरहेछ है। यहाँ अहिले कुरा त्यही निक्ल्यो, एउटा राई माइलाले गाउँ छोड्यो भन्ने अनि भैया भन्ने। र जिटिए चिफलाई मलाई धेरैपल्ट भन्नुभएको थियो श्रीमान अनित थापाले, एग्रिकल्चरमा हाम्रो मान्छेले कृषकहरूले यिनै रोजगार दिलाउन सक्छौँ भनेर भन्नुभएको थियो र धेरैपल्ट मलाई भन्नुभयो किन गर्दैनौ तिमी, किन गर्दैनौ भन्नुभयो र हाम्रो त्यो कति कुरो तालमेल मिलेको थिएन र आज बस्यौँ र एग्रिकल्चर क्षेत्रमा कृषकहरूले पनि यहाँ आफ्नो स्वरोजगार गर्न सक्छन् भन्ने कुरो चाहिँ आज विस्तृत रूपमा राम्रो चर्चा परिचर्चा भए पश्चात हामीले धेरैवटा कुरा बुझ्यौँ। उहाँहरू धेरै ठाउँको हुनुहुन्थ्यो, मिरिकको हुनुहुन्थ्यो, तल टक्लिङ पेसोकतिरको हुनुहुन्थ्यो, तकदाको, सुकियाको, बिजनबारीको थुप्रो ठाउँको हुनाले गर्दाखेरि उहाँहरूसँग बुझेर हामीले जान्यौँ के कसो गर्नुपर्छ। आफ्नो व्यथा आफूसँग थियो, तर आज सबै लिएर बस्दा थुप्रो कुरो एग्रिकल्चर सेक्टरमा हामीसँग छ र हामी गर्नु सक्छौँ भनेपछि हामी आजदेखि कम्मर कसेको छौँ। अब पहाडको कृषक गर्छु, कृषक दाजुभाइ दिदीबहिनीको परिवारले यदि खेती गर्छु र म यहीँ बसेर स्वरोजगार हुन्छु भन्यो भने गाउँ छोड्न पर्दैन भन्ने कुरो चाहिँ आज हामीले एउटा निर्णय लिएको छौँ र हामी त्यसपछि लगातार लागि पर्नेछौँ।
सुन्नुहोस् न, यो जुन चाहिँ कृषकहरूको समस्यालाई लिएर तपाईँहरूले जुन सभामा अघि हामीले पनि सुन्दै गरेको थियो, जुन चाहिँ यो समस्या भनेको पछिल्लो समयमा चाहिँ किनभने धेरैले नै यो के नि है।
हेर्नु, सबभन्दा ठुलो कुरो त हाम्रो समस्या चाहिँ सबभन्दा ठुलो के हो भन्नुहुन्छ भने हाम्रो जनसङ्ख्या हो है। घट्दो जनसङ्ख्याले कृषकहरू हाम्रोमा एकदमै कम्ती छन् है। पहिला कृषकहरू हुनुहुन्थे गाउँ बस्तीकोले र आफू कृषकले उब्जनी गरेको खेतीबारी चाहिँ आफूलाई मात्रै परिवार पाल्न मात्रै जस्तो हुन्थ्यो। तर अहिले के छ भन्नुहुन्छ भने त्यो मार्केट राम्रो छ है, तर काम गर्ने मान्छे घटेको छ। सबभन्दा ठुलो समस्या चाहिँ आज हामी त्योसँग छ है। त्यस कारणले गर्दा त्यो समस्या पनि हामीले समाधान गर्न चाँडै सक्दैनौँ होला है। यो विषयमा हामीले थुप्रो कुरो गर्दैछौँ। अब जनसङ्ख्या घटाउनु होइन, बढ्न पर्छ। जिटिए चिफले बारम्बार भन्नुहुँदैछ हाम्रो गोर्खाहरू चाहिँ भोलि पर्सि खोज्यो भने सायद रहँदैन होला, डाइनोसरको कथा जस्तो हुन्छ होला गोर्खाहरू भन्ने कुरो उहाँ चिन्तित हुनुहुन्छ है। तर आफ्नो समस्या फेरि सबैले आफ्नो समस्या देखाउँछन्। हाम्रो सोचाइ जतिजना छन् हामीले सानो हिसाबले पनि कृषकहरूले काम गऱ्यौँ भने आफ्नो परिवार पाल्न मात्र के अरे आफू परिवार उब्जनी गरेर आफू खानु मात्र होइन, अरूलाई पनि पाल्न सक्छौँ र गर्न सक्छौँ भन्ने कुरो चाहिँ आज थुप्रो प्रगति छ। वैज्ञानिक प्रगति अनुसार पनि हामी काम गरेर अहिले थुप्रो टेक्नोलोजी मार्फत काम गरेर हामी यसलाई फेरि हाम्रा कृषक भाइ बहिनीहरूलाई त्यतापट्टि लगाएर हामी राम्रो उब्जनी गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामी जमर्को कसिरहेछौँ।
के जिटिएबाट कुनै पोलिसी बनाइन्छ कृषकहरूको निम्ति के छ?
एकदम त्यसकै निम्ति बसेको हो। अनित थापाको भनाइ त्यही छ, उहाँले भन्नुहुँदैछ हाम्रो दाजुभाइ दिदीबहिनीलाई यिनै पोलिसी बनाउनुपर्छ। के गर्दा हुन्छ? मधेसको हुने खेती यहाँ हुँदैन भने यहाँ हुने खेती के हो? त्यो चाहिँ तल मधेसमा लगेर बेच्नुपर्छ है। र हामी यहाँ सम्पूर्ण कुरो जीटीएले गर्छौँ। अब कम्बर कसेर खेतीमा निक्लन पर्यो है। छ थुप्रो ठाउँ गर्ने ठाउँ छ हामीसँग, तर अब त्यसको निम्ति कसैले हमा हैसियत त गर्न पर्यो नि। उहाँहरू पनि तयारी छन्, हामी त्यो माहौल बनाउँदैछौँ। आज समयले पनि त्यही माग्दैछ, समयको माग पनि छ। सबैले नोकरी त पाउँदैन नि त है आजको जमानामा। त्यस कारणले गर्दा हामी जमर्को कसेको छौँ र गाउँले दाजुभाइ कृषकको परिवारहरू सम्पूर्ण पनि आज जमर्को कसेका छन्। एउटा समय थियो बस्तीबाट मान्छे बजार पस्दै थियो, आज बजारको मान्छे बस्ती पस्दैछ। त्यस कारणले गर्दा समय सही आएको छ, फलाम तातिएको छ, हामी कुट्न तयारी छौँ। डिपार्टमेन्ट हामी सबै जीटीए लागि परेको छौँ, हामी अवश्य एउटा सक्सेस हुन्छौँ भन्ने होइन।
यो तपाईँहरूले गरिरहेको छ जीटीए पक्ष।
हेर्नुहोस्, हामीसँग धेरै छन्। आज हामीसँग हाम्रोदेखि बिचमा जिटिएदेखि बिचमा केही थिएन। आज तल पञ्चायत छ, पञ्चायत समिति छ, उहाँहरूको मार्फत पनि हामी जान सक्छौँ होइन त। तलसम्म काम गर्ने ठाउँ छ र माथिसम्म छ। र पञ्चायतमा पनि हेर्नुहोस्, पञ्चायत समितिमा नि कर्मदक्षहरू छन् जीटीए एग्री डिपार्टमेन्टको कृषिको एग्री तल पञ्चायतमा पनि कृषकको सञ्चालक छ। त्यस कारणले गर्दा हामी गर्न सक्छौँ नि। अब अस्तिसम्म थिएन है, पञ्चायती राज फर्काएर ल्याएपछि अब त्यो मार्फत हामी तल जान सक्छौँ, हामी तल कृषकको घरसम्म पुग्न सक्छौँ। र त्यहाँदेखि माथि जिटिएले के गर्नुपर्छ उहाँहरूलाई हेर्नुहोस्, पहाडमा धेरै असुविस्ता छ, गाडी घोडाको यातायात ठिक छैन, कोल्ड स्टोरेजहरू छैन है, राम्रो बरबिजन छैन। त्यो विषयमा हामी पहल गर्दैछौँ र उहाँहरूसँग बस्यौँ र हामी तपाईँहरूलाई चाँडोभन्दा चाँडो राम्रो रिजल्ट दिन्छौँ। हुन्छ।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
आपका पहाड़ घूमने का सपना हो तो Darjeeling Blossom Eco Tourism Complex आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। Darjeeling Blossom Eco Tourism, Chhota Mangawa, Darjeeling. अधिक जानकारी के लिए कल करें 9800072639।